नमस्ते पोडकास्टमा स्वागत छ। यति बेला अमेरिकाको भूमिबाट यहाँहरूलाई सम्बोधन गरिरहँदा हामीसँग सुखद भन्दा केही दुःखद खबरहरू रहेका छन् र ती दुःखद खबरहरूभित्र पनि साँच्चीकै तपाईँ हामी समाजले बुझ्नुपर्ने र समाजले बुझाउनु पर्ने केही तथ्यहरू रहेको कारणले गर्दाखेरि हामी यो एउटा PSA public service announcement लिएर उपस्थित भएका छौँ। विशेष गरेर पछिल्लो समय अमेरिकाका दुईवटा घटनाले संसारभर रहेका नेपाली समुदायको मन मुटुलाई एक प्रकारले आक्रान्त पारिरहेको छ। तपाईँ हामी सबैलाई थाहा छ, गत अगस्त 1 तारिक भनिएको छ, तर करिब करिब जुलाईको 30-31 देखि नै हराइरहेकी भनिएकी भर्जिनिया मनाससबाट नेपाली नर्स ममता काफ्लेको घटना एकपछि अर्को गर्दै जसरी यसको पटाक्षेप भइरहेको छ, यसले सारा नेपालीको मुटु कमाइरहेको छ। ममता काफ्लेका श्रीमान नरेश काफ्ले यति बेला प्रहरीको कस्टडीमा रहेका छन्। उनीमाथि थुप्रै आरोपहरू लागिरहेका छन् र मनासस प्रहरीले उनलाई ममताको हत्याको आरोप पनि लगाउनका लागि प्रमाणहरू जुटाइरहेको भनेर खबरहरू सार्वजनिक भइरहेको छ। त्यो सँगसँगै ममतामाथि के भयो, ममता कस्तो अवस्थाबाट गुज्रिन् भन्ने कुराले पनि संसारभर रहेका नेपालीहरूको मनमुटु सिरिङ्ग पारेको छ। यही विषयवस्तुमाथि आधारित रहेर हामी केही अनुरोध लिएर उपस्थित भएका छौँ। त्यो सँगसँगै गएको साता मात्रै टेक्ससको ह्युस्टनमा अध्ययनरत एक नेपाली विद्यार्थी मुना पाण्डेको एक अज्ञात व्यक्तिले गोली हानेर उनकै अपार्टमेन्टमा, उनकै बेडरुममा बेडमै गोली हानेर हत्या गरेको अर्को दर्दनाक खबर पनि सार्वजनिक भएको छ। त्यो सँगसँगै मुनाकी आमाको रोदन हामीले हेरि नै रहेका छौँ। भर्खरै 21 वर्ष लागेकी मुना आफ्नो उच्च शिक्षा अध्ययनको क्रममा 12 कक्षा सकेर अमेरिकामा आएर उनी नर्सिङ पढिरहेकी थिइन् र आमाले दाबी गरे अनुरूप यहीँ अमेरिकामै बस्ने अमेरिकन नागरिक, श्वेत नागरिक, गोरो वर्णका उनको आफ्नै बोयफ्रेन्डले हत्या गरेको हुन सक्ने भनेर आमाले दाबी पेश गरेकी छिन् एक सञ्चार माध्यममा। यस प्रकारले यी दुवै घटनाले समग्रमा संसारभर रहेका, विशेष गरेर डायस्पोरामा रहेका र जन्मभूमि नेपालमा रहनुभएका नेपालीहरूलाई पनि साँच्चीकै मन अमिलो बनाएको छ। हरेक कालो बादलभित्र चाँदीको घेरा हुन्छ भने जस्तै यी दुईवटा घटना नघट्नुपर्ने घटिसकेका छन्। सबभन्दा पहिला त हामी जो जो यो घटनामा परेर मृत्यु हुनुभएको छ उहाँहरूको आत्माको चिरशान्तिको कामना गर्न चाहन्छौँ र शोक सन्तप्त परिवारप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। र अघि मैले जुन प्रसङ्ग जोडेको थिएँ कि कालो बादलभित्र चाँदीको घेरा भने जस्तै ममता काफ्लेको यो एउटा घटना मात्र एउटा घटना होइन। ममता काफ्लेको यो घटनाले आम नेपाली, विशेष गरेर जो जो डोमेस्टिक भाइलेन्समा पर्नुभएको छ उहाँहरूको लागि एउटा वेकअप कल पनि हो। ममता काफ्लेको बारेमा एउटा पछिल्लो तथ्य सार्वजनिक भएको छ। यो केसलाई मैले निकै नजिकबाट हेरिरहेको छु, रिपोर्टिङ गरिरहेको छु। धेरैले भनेका थिए कि ममता वाज हेल्पलेस, ममताले यो कुरालाई सधैँ लुकाएर राखिन्, तर होइन। प्रहरीले सार्वजनिक गरेको तथ्य अनुसार गएको फेब्रुअरी महिनामा नै उनले पुलिसलाई डोमेस्टिक भाइलेन्सको लागि भनेर रिपोर्ट गरेकी थिइन्। प्रहरी उनको घरमा पनि आएको थियो र बताइए अनुसार त्यो बेलामा नरेश र उनकी आमाले भर्खरै सुत्केरी अवस्थामा रहेकी ममतामाथि शारीरिक रूपमा आक्रमण गरेका थिए, दुर्व्यवहार गरेका थिए र त्यही रिपोर्टिङको लागि ममताले प्रहरी प्रशासनलाई गुहारेकी थिइन्। प्रहरी आइसकेपछि भने ममताले केही कुराहरू फेरिन्। ममताका श्रीमानले सम्भवतः प्रहरी आउन लागेको थाहा पाएपछि सम्भवतः ममतासँग माफी मागे अथवा त्यहाँनिरको सिचुएसन केही परिवर्तन भयो र ममताले नरेशको अनुहार हेरेर एकपटक माफी गरिदिने भनेर सायद प्रहरीसँग कुरा मिलाइन् र त्यो बेलामा त्यो केस त्यत्तिकै रोकियो। ममता एक हप्ता जति समय घर छोडेर छोरीलाई लगेर अर्कै अपार्टमेन्टमा गएर बसेकी पनि थिइन्। त्यो बेला पनि फेरि नरेशले फकाएर लिएर आएका थिए। यस प्रकार पटक पटक ममताले नरेशलाई विश्वास गर्दै गइन्, तर त्यो भनिरहँदा उनी फेरि डोमेस्टिक भाइलेन्सको शिकार भइ नै रहेकी थिइन्। र अहिले जुन प्रकारको घटना सार्वजनिक भइरहेको छ, प्रहरीले जुन प्रकारको चार्जेसहरू नरेशलाई लगाएको छ, यदि तपाईँहरू पहिलोपटक यो घटनाको बारेमा सुन्दै हुनुहुन्छ भने नरेशलाई मनासस प्रहरी डिपार्टमेन्टले लगाएका चार्जेसहरूमा concealing of body, secreting of body अर्थात् मृत शरीरलाई लुकाएको, हाइड गरेको, ड्र्याग गरेको अर्थात् एक ठाउँबाट अर्को ठाउँमा घिसारेर लगेको, अल्टरिङ गरेको, अल्टरिङको अर्थ तपाईँ बुझ्न सक्नुहुन्छ, टुक्रा बनाएको, प्याकिङ गरेको, कुनै एउटा ब्यागमा अथवा कुनै वस्तुहरूमा राखेर त्यसलाई प्याक गरेको र ट्रान्सपोर्ट गरेको, अर्थात् एक ठाउँबाट अर्को ठाउँमा लगेको। त्यसबाहेक 2011देखि यो क्राइम इन्भेस्टिगेसन सिनेरियोमा काम गरिरहेकी एक अफिसर, जसले यो ब्लू स्टार टेक्नोलोजी भनिन्छ, जुन टेक्नोलोजीमा चाहिँ ब्लड यदि कसैले पुछेको छ भने पनि त्यो टेक्नोलोजीले यहाँ कति मात्रामा ब्लड थियो भनेर पत्ता लगाउँछ। ती 2011देखि काम गरिरहेकी अफिसरले भनेकी छिन् कि मेरो करियरमा मैले देखेका क्राइम सिनहरूमा यहाँ जतिको रगत बगेको अन्त कतै देखेको थिइनँ, असाध्यै धेरै मात्रामा रगत बगेको भनेर उनले बताएकी छिन्। यसबाट पनि हामीले अनुमान गर्न सकिन्छ, प्रहरीले रिपोर्टमा लेखेको छ पुल अफ ब्लड भनेर। बाथटबलाई नै प्रहरीले निकालेको थियो। प्रहरीले दाबी गरेको छ बाथरुमका सिसाहरू पनि चेन्ज गरिएका छन् भनेर। कार्पेटमा लागेका ब्लडका धब्बाहरूलाई पनि प्रमाण स्वरूप प्रहरीले कार्पेट पनि लिएर गएको छ। यस प्रकार सुन्दाखेरि नै एकदमै कहाली लाग्दो घटना घटेको छ। यो घटनाबाट हामी समग्र जो जो अमेरिकाभरि संसारभर हामीलाई हेरिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई as a wake up call अनुरोध गर्न चाहन्छौँ। यदि तपाईँको घरमा यस प्रकारको कुनै पनि टक्सिक रिलेसनसिपमा तपाईँ हुनुहुन्छ, कुनै पनि सम्बन्धमा दरार आइसकेको छ, डोमेस्टिक भाइलेन्स सुरु भइसकेको छ, हात उठाउने काम भइसकेको छ अथवा मेन्टली फिजिकली तपाईँमाथि भाइलेन्स भइसकेको छ भने अब पनि समाजको डरले, साथीभाइको डरले, इज्जत जाला भन्ने डरले चुप लागेर नबस्नुहोला। यदि तपाईँ त्यसरी बस्नुभयो भने तपाईँले तपाईँको आफ्नो जीवनलाई रिस्कमा राख्दै हुनुहुन्छ। आफ्नो जीवन नै दाउमा राखेर जोगाउनु पर्ने त्यो सम्बन्ध के सम्बन्ध? आफ्नो जीवन नै दाउमा राखेर जोगाउनु पर्ने त्यो सम्बन्ध कस्तो सम्बन्ध? यदि अमेरिकामा हुनुहुन्छ भने कुनै पनि प्रकारको फिजिकल मेन्टल तपाईँमाथि भायोलेन्स भएको छ भने 911मा कल गर्नुहोला, प्रहरीलाई खबर गर्नुहोला, लोकल अथोरिटीको सहयोग लिनुहोला, सबैभन्दा इम्पोर्टेन्ट कुरा। त्यसपछि लोकल रिसोर्सेसहरू छन् डोमेस्टिक भायोलेन्समा पर्ने मानिसहरूको सहयोगका लागि। तपाईँ यदि त्यो घरमा बस्ने वातावरण छैन, जाने ठाउँ छैन भनेर आत्तिरहनु भएको छ भने तपाईँलाई सेल्टरको पनि व्यवस्था गरेको हुन्छ, सोसल सर्भिसका व्यक्तिहरू हुन्छन्। त्यसैले कहीँ कतै मेरो कोही छैन भनेर डराएर नबस्नुहोला। र त्यो सँगसँगै अर्को एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ विशेष गरी विदेशमा अमेरिका लगायतका देशमा चाहिँ तिमी मेरो डिपेन्डेन्टमा आएका हौ, तिम्रो ग्रिन कार्ड मैले स्पोन्सर गरिदिएको छु, मैले साइन गरिदिइनँ भने तिम्रो अर्को ग्रिन कार्ड आउँदैन, तिम्रो ग्रिन कार्ड म खारेज गरिदिन्छु, तिमीलाई म नेपाल डिपोर्ट गरिदिन्छु भनेर यदि कुनै पनि स्पाउसले, चाहे त्यो श्रीमानले होस् अथवा श्रीमतीले त्यस प्रकारको दाबी गरिरहेको छ, त्यस प्रकारको तपाईँलाई थ्रिटेन गरिरहेको छ भने त्यो त झन् तपाईँले एउटा सानो प्रमाण मात्रै राख्नुभयो भने पनि त्यो मानिसलाई बिहाइन्ड the बार पुर्याउनका लागि र तपाईँलाई यहाँ लिगल स्ट्याटस दिलाउनका लागि, तपाईँको ग्रिन कार्ड दिलाउनका लागि झनै महत्त्वपूर्ण हतियार बन्न सक्छ। त्यस प्रकारको तपाईँको इमिग्रेसन सम्बन्धी थ्रेट कसैले पनि दिएको छ भने त्यसको एउटा प्रमाण, चाहे त्यो टेक्स्ट होस्, चाहे अडियो होस् अथवा भिडियो होस्, तपाईँले एउटा प्रमाण मात्रै राख्नुभयो भने तपाईँले त्यसैको आधारमा तपाईँको आफ्नो ग्रिन कार्ड लिन सक्नुहुन्छ। एब्युसिभ रिलेसनसिपमा तपाईँ हुनुहुन्छ भने, टक्सिक रिलेसनसिपमा हुनुहुन्छ भने। त्यसैले भोलि मेरो स्ट्याटस खारेज गरिदिएला, मेरो ग्रिन कार्ड खारेज गरिदिएला, मेरो बच्चाको भविष्य के होला, यसतर्फ सोचेर डोमेस्टिक भाइलेन्स सहेर बसिरहनु भएको छ भने प्लिज आज नै मैले यहाँहरूलाई अनुरोध गरेको छु, please wake up, this is the right time. हामी कुन ठाउँमा छौँ र यो ठाउँमा हाम्रो अधिकार के हो भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ। जबसम्म तपाईँ कमजोर हुनुहुन्छ, तपाईँ कमजोर भइरहँदा तपाईँको कमजोरीको फाइदा मानिसले उठाउने हो। जुन दिनबाट तपाईँ बलियो हुनुहुनेछ, जुन दिनबाट तपाईँ सशक्त भएर आफ्नो खुट्टामा उभिनुहुनेछ, तपाईँको कमजोरीको फाइदा कसैले उठाउन सक्दैन। त्यसैले सम्पूर्ण आमा, दिदी, बहिनी, दाजु, भाइ, श्रीमान, श्रीमती जो जो टक्सिक रिलेसनसिपमा हुनुहुन्छ, एब्युजिभ रिलेसनसिपमा हुनुहुन्छ, डोमेस्टिक भाइलेन्समा परिरहनु भएको छ, हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, फेरि पनि भन्न चाहन्छौँ, ज्यान नै जाने गरेर जोगाउने सम्बन्ध त्यसको कुनै अर्थ रहँदैन। त्यसैले प्लिज यसबारेमा आज नै विचार गर्नुहोला, कुरा गर्न सुरु गर्नुहोला, आफ्ना साथीभाइसँग सेयर गर्नुहोला। फलानुले के भन्ला, ढिस्कानुले के भन्ला भनेर मनभित्रै कुराहरू, पीडाहरू लुकाएर नबस्नुहोला। यो अनुरोध। र यो सँगसँगै अर्को हामीले भन्नै पर्ने चाहिँ विशेष गरेर नेपालमा रहनुभएका प्यारेन्ट्सहरूका लागि हामीले अन्य माध्यमबाट पनि यसबारेमा जनचेतना जगाइरहेका छौँ।
विशेष गरेर भर्खरै ह्युस्टनमा जुन भर्खरै 21 वर्ष लागेकी एक मुना पाण्डेको हत्या भएको छ गोली हानेर, त्यसबाहेक केही साता अगाडि मात्रै यहीँ टेक्ससकै युनिभर्सिटीमा पढ्ने, ओक्लाहोमामा पौडी खेल्न जाने क्रममा टर्नर फल्समा यस्तै एकजना अन्डरग्राड स्टुडेन्टको पोखरीमा डुबेर मृत्यु भएको छ। यसबाहेक विभिन्न गाडी एक्सिडेन्टमा मृत्यु हुनेहरू, यी सम्पूर्ण डेटाहरूलाई हामीले हेर्ने हो भने विशेष गरेर अन्डरग्राडमा आएकाहरूको धेरैजनाको यसरी मृत्यु हुने गरेको छ। यसको कारण के होला त? यसको पछाडिको कारण रहेको छ उनीहरूमा हुने म्याच्युरिटीको अभाव, उनीहरूमा परिपक्वताको अभाव। यसैले पनि हामीले पटक पटक भनेका छौँ, अन्डरग्राडमा यदि तपाईँ आफ्नो छोराछोरीलाई विदेशमा पढ्न पठाउँदै हुनुहुन्छ भने कृपया एक पटक होइन, दुई पटक होइन, 10 पटक सोच्नुहोला। के उनीहरू एक्लै बाँच्नका लागि तयार छन् त? के तपाईँले उनीहरूलाई त्यो रूपमा प्रिपेयर गर्नुभएको छ? फिजिकल्ली मात्र होइन कि मेन्टल्ली, मानसिक रूपमा उनीहरूलाई तपाईँले तयार गर्नुभएको छ? आर्थिक रूपमा के तपाईँ उहाँलाई सपोर्ट गर्न सक्नुहुन्छ? यसबारेमा गम्भीरतापूर्वक विचार गर्नुहोला। किनभने यदि ग्राड प्रोग्रामको लागि आउँदैछन् भने त्यो बेलासम्म उनीहरू मास्टर्स पढ्ने बेलासम्म मेन्टल्ली, फिजिकली पनि स्ट्रङ भइसकेका हुन्छन्। के सही के गलत उनीहरूले थाहा पाइसकेका हुन्छन्। जीवनका दुःख सुख सङ्घर्षलाई केही न केही नजिकबाट उनीहरूले निहालेका हुन्छन्। तर भर्खरै 12 पास गरेको एउटा बच्चा, एउटा बच्ची, भर्खरको किशोर किशोरी आमा बाबुको काख छोडेर विदेशमा आएर यहाँ पढिरहँदाखेरि र यहाँका जुन समस्याहरू इन्टरनेसनल स्टुडेन्टले सुरुवातमा भोग्नुपर्छ, ती समस्याहरूसँग जुझ्न के उनीहरू तयार छन् त? केही दिन अगाडि मात्रै क्यानाडाबाट एकजना यस्तै अन्डरग्राडमा आएका विद्यार्थी हराइरहेका छन्। अस्ट्रेलियामा पौडी खेलेर धेरैजना विद्यार्थीहरू डुबेर मृत्यु भएको छ। अल्कोहल खाएर ड्राइभिङ गरेर कति अन्डरग्राडहरूको रोड एक्सिडेन्टमा मृत्यु भएको छ। एब्युजिभ रिलेसनसिपमा भएर कतिजनाको मृत्यु भएको छ। अब आफ्ना प्यारेन्ट्सहरूले आफ्ना बच्चा बच्चीहरूको बारेमा अहिले पनि नसोचे कहिले सोच्ने? बच्चा बच्चीले रहर गरे भन्दैमा 12 पास गर्ने बित्तिकै विदेश पठाइदिने परिपाटी कृपया बन्द गरिदिनु होला। विदेश जान पाइन्छ, विदेश पढ्नु पनि पर्छ, नयाँ नयाँ ज्ञान कुनका कुराहरू सिक्नु पनि पर्छ, आफ्नो इच्छा चाहना र आफूले सकिन्छ भने। तर त्यसको लागि उनीहरूलाई तयार गर्ने काम तपाईँहरूको हो। तपाईँले थोरै बच्चा बच्चीको इच्छा, थोरै उनीहरूले विदेशमा गएर केही गर्लान् कि, पैसा कमाइहाल्लान् कि भनेर थोरै आशा राखिरहँदाखेरि कतै उनीहरूको जीवन नै हत्केलामा राखिरहनु भएको त छैन? यसतर्फ आम नेपाली समुदायलाई गम्भीरतापूर्वक सोचिदिनका लागि, विचार गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। नमस्ते फर्निचरले प्रायोजन गरेको नमस्ते पोडकास्टको यो सामाजिक सन्देश विशेष गरेर संसारभर छरिरहनुभएका नेपालीहरूका लागि। हवस् त, कृपया यो भिडियोलाई सक्दो साथीहरूमाझ पुर्याइदिनुहोला। अर्को भिडियोसम्मका लागि म सुरेश दर्पण पोखरेल र प्रविधिमा साथी पल्लव पौडेल बिदा चाहन्छौँ। नमस्कार।